Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हर्क साम्पाङसँग। उहाँ चाहिँ नि चर्चित मेयर हुनुहुन्छ धरानको र काठमाडौँ आउनु भएको छ रित्तो गाग्री बोकेर। कुराको सुरुवात त हामी रित्तो गाग्री र उहाँका योजनाहरूसँग गर्नेछौँ, तर एक डेढ वर्ष अगाडि हामीले धरान पुगेरै उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले वर्ष दिनपछि धरान आउनुहोला, त्यसपछि सोध्नुहोला यहाँका विकासका, सर्दु खोलाका कुरा, पानीका कुरा, मानिसहरूका अपेक्षाहरूका कुरा भनेर मलाई भन्नुभएको थियो। त्यो कुरा पनि गरौँला। धरानदेखि काठमाडौँसम्म आइसकेपछि र धरानदेखि सिंहदरबारलाई हेरिसकेपछि उहाँका अनुभूतिहरू आज हामी बढी जोड गरेर चर्चा गर्नेछौँ। र यो जुन 2-2.5 वर्ष उहाँले मेयर भएर धरानलाई सञ्चालन गरिसकेपछि कानुनका लुप होल्सहरू कहाँ रहेछन्, राजनीतिक असहयोगहरू कहाँ हुँदा रहेछन्, काम गर्दाखेरि कुइनाहरू कहाँ ठोकिँदा रहेछन्, बढ्ता ध्यान हाम्रो त्यहाँ गएर कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
यो रित्तो गाग्री चाहिँ किन बोकेर आउनुभयो काठमाडौँमा? त्यो पनि कुचिएको देखेँ मैले गाग्री।
थोत्रे गाग्री हो, थोत्रे गाग्री रित्तो। त्यो भने चाहिँ तपाईँको धरानमा खानेपानीको समस्या धेरै वर्ष पहिलादेखि धेरै टटकारो रूपमा रहिआएको समस्या नै हो, जसलाई मैले मेरो तहबाट भरमकदुर कोसिस गरेको छु, गरिरहेको छु, गरि नै रहनेछु मेरो तर्फबाट। तर केन्द्र सरकारले पनि राष्ट्रिय गौरवको योजना खानेपानीको सप्तकोशीबाट चाहिँ लगेर धराने जनतालाई कमसेकम पनि 50 वर्ष पुग्ने पानीको जो चाहिँ गरिदिनुपर्छ भन्ने मेरो माग हो है।
अनि
त्यसका लागि अब मैले 2 वर्ष चान्चुन अब निवेदन लगाउने, डेलिगेसन आउने, यो त्यो गरिरहेँ र उहाँहरूले बारम्बार यति पैसा छुटाइदिने, उति पैसा छुटाइदिएको छु पनि भन्नुभयो, मन्त्रीज्यूहरूले पनि भन्नुभयो, कोही मेरै कार्यकक्षमा आएर नि भन्नुभयो, आम सञ्चारमा भन्नुभयो फेरि होइन, मलाई यसो फोनमा भनेको पनि होइन, भिडियो एभिडेन्सहरू मसँग छ। तर भन्नु चाहिँ भन्ने, गर्नु चाहिँ नगर्ने काम। त्यसो भएको कारणले गर्दाखेरि अब यो साल पनि कहीँ कतै तपाईँको छैन पहिला जस्तो नहोस् भनेर 2 साल त धोका दिइहाल्नुभयो। यो तेस्रो साल पनि फेरि यो आर्थिक वर्षभित्र पनि ठेक्का नलागिकन त्यतिकै ल्याप्स भएर गयो यदि होइन, त्यो कुरा चाहिँ उहाँहरूको कुरा मात्रै भयो भने राम्रो हुँदैन भनेर चाहिँ मैले यसपालि चाहिँ साङ्केतिक ध्यानाकर्षण र साङ्केतिक तपाईँको चाहिँ एउटा आन्दोलन पनि भनौँ न, त्यसको लागि चाहिँ मैले गाग्री लिएर आएको छु।
तर तपाईँ आफैले मेहनत गरेर खोलादेखि पाइप जोडेर बोकेर ल्याएको पनि देखिरहेको थिएँ मैले।
हो
पानी आयो, हेर धरानेहरू, हेर नेपालवासीहरूले भने
खुवाइराखेका छौँ। अहिले खानेपानीको समस्या नभएकै त्यसले गर्दा हो नि। मैले 9वटा खोलाको पानी लिएर खुवाइसकेँ होइन, 9वटा खोलाको पानी लिएर मैले खुवाइसकेँ। असोजदेखि समस्या हुन्थ्यो, अहिले अब चैत वैशाखमा एकाध 2-4 दिन यस्तो अलिकति समस्या हुने हो। तर मैले चाहिँ मैले मात्रै गरेर भएन, खानेपानी मन्त्रालयले पनि गर्नु पर्यो, नेपाल सरकारले पनि गर्नु पर्यो भन्ने हो।
त्यो पानी आइ त राखेको छ, फेरि अर्को योजना, अनि अर्को योजना किन चाहियो?
आइरहेछ होइन नि, यसो नि त, अहिले मात्रै आएर भएन नि, मान्छे त भविष्यको लागि बाँच्ने हो नि होइन। केन्द्र सरकारले चाहिँ के गर्ने त भन्ने हो। अब मैले त गरेँ, थुप्रो गरेँ, गरिरहेको छु होइन। पहिलाको समस्या जे थियो त्यो अहिले छैन, तर
स्थानीय सरकारसँग पनि उत्तिकै शक्ति पनि छ, पैसा पनि छ,
शक्ति पनि छ, पैसा पनि छ भन्नुभयो तपाईँले, अब कुन अर्थमा भन्नुभयो होइन।
होइन?
त्यस्तो यदि भइदिएको भए त एक्जिक्युटिभ पावर त छ नि त, तर सप्तकोशीको पानी लगेर खाने पैसा चाहिँ छैन क्या हामीसँग।
एक्जिक्युटिभ पावर पनि छ नि त मेयरसँग।
त्यसले गर्दाखेरि अब त्यो 4-5 अर्ब आउँछ भनेर डिपिआर बनाएको छ है। अब त्यो चाहिँ तपाईँको छैन, नेपाल सरकारले अनुदानमा गरिदिनु पर्यो।
नेपाल सरकारले चाहिँ नि
एकै सालमा गरिदिनुपर्छ भन्ने छैन, बहुवर्षे ठेक्का लगाउने हो होइन। ग्रेजुअल्ली हामी बुझ्न सक्छौँ विकास हो।
तपाईँलाई चाहिँ नेपाल सरकारले चाहिँ व्यवस्था गरिराखेको छ भन्ने
हाम्रो धरानलाई नेपाल सरकारले हेर्ने दृष्टिकोण फरक छ उहिलेदेखि, अहिलेदेखि होइन,
धरानलाई कि मेयर हर्क साम्पाङलाई
होइन धरानलाई नै हो। त्यही माथि मेयर हर्क साम्पाङ आएपछि त अझ धेरै
स्वतन्त्र सांसद भनेर,
स्वतन्त्र मेयर भनेर, सांसद होइन मेयर भनेर भन्ने लाग्छ।
स्वतन्त्र मेयर भनेर
त्यो मिनिङ लगाउन सक्छु म।
अलिकति चाहिँ नेगोसिएसनमा चाहिँ म अलिकति चाहिँ नि कमजोर भएछु भन्ने लाग्दैन तपाईँलाई?
नेगोसिएसन त कति गर्ने र, म चाहिँ फेरि अर्काको के अरे तपाईँको गोडा मोल्ने मान्छे होइन। हेर्नुहोस्, मेरो पनि मोल के अरे मोल्नु पर्दैन। पब्लिकको अधिकार हो विकास भन्ने क्या, पब्लिकले हकार्नुपर्छ मलाई भन्ने मान्छे हो म त। म समस्या खोजेर हिँड्छु। हिजो बेलुका मात्रै पनि यति धेरै भेला गरेर के के समस्या छ भनेर राति गएको थिएँ होइन, बस्ती बस्तीमा यसरी जाने मान्छे हो।
स्थानीयहरूकोमा
म चाहिँ त्यो खालको छु होइन। अनि तपाईँको यहाँ चाहिँ अब सबै चाहिँ नि जिउ हजुरी गरोस्, मेरो ढोकामा आएर बसिरहोस्, यसो चाहिँ नि तेल सेल घसोस्, अब के थाहा, अब कमिसन समिसन पनि भन्ने सुन्छु म होइन, त्यो पनि हो कि बा होइन।
मागेको छ,
होइन मागेको त छैन मलाई त के माग्न सक्थेँ, म लात्ताले दिइहाल्छु मुखैमा, के जसले माग्छ उसलाई लात्ताले दिन्छु।
राई झोक भेट्छ त्यसले।
त्यति घमण्ड चाहिँ मसँग चाहिँ घमण्डै भन्छु म ल। त्यो नगरे चाहिँ फेरि सुध्रिँदैन है देश।
त्यो चाहिँ नि मेयर साहब भनेपछि सिंहदरबार चाहिँ अहिले पनि चन्द्र शमशेरकै पालक रहेछ, जहाँ चाहिँ भनसुन चल्ने, तपाईँले भने जस्तो तेल लाउनु पर्ने, मालिस गर्नुपर्ने, हुकुम होइन, आदेश, सलामी, गुलामी, झन्डा, डन्डा यति मात्रै रहेछ।
त्यस्तै अनुभूत हुन्छ। इभन मलाई अनुभूत त्यस्तो हुन्छ भने अब एउटा सर्वसाधारण मान्छेलाई कस्तो होला होइन, एउटा धरान जस्तो उपमहानगरपालिकाको मेयरलाई नै त्यस्तो अनुभूत हुन्छ भने एउटा सर्वसाधारण मान्छे जसलाई आफ्नो नाम भन्न आउँदैन, राम्रोसँग आफ्नो परिचय दिन आउँदैन नि, त्यस्तो मान्छेहरूको लागि त सिंहदरबार त धेरै पर आकाशको तारै हो।
तपाईँलाई चाहिँ मेयर हुनुभन्दा अगाडि यो सिंहदरबार, यो देश कसरी चल्छ भन्ने लागिरहेको थियो
यस्तो छ। अब यो देश कसरी चल्छ भन्ने त अब अनुभूत हुँदै हुँदै जाने कुराहरू हो होइन।
होइन? मेयर हुनुभन्दा अगाडि चाहिँ तपाईँ त अहिले त एउटा ठाउँमा आउनुभयो,
मेयर त्यो पनि मलाई त्यस्तै लाग्थ्यो, त्यही भएर म यस्तो पनि भयो, म यहाँ पनि आएको।
ए त्यति बेला र अहिलेमा खास ठुलो अन्तर अनुभूति छैन।
अब म आफूलाई अब उ गर्दाखेरि चाहिँ म आफू चाहिँ चेन्ज भएको छैन होइन। पदीय जिम्मेवारी धेरै छ, काम मैले धेरै गर्नुपर्छ भन्ने म बुझ्छु। त्यसले गर्दाखेरि अब त्यो अर्थमा मात्रै मैले अलिकति चेन्ज आफूलाई देख्छु, तर अरू कस्तो छ भन्ने बारेमा चाहिँ अरू चाहिँ त्यस्तै छ होइन।
तपाईँ चेन्ज नहुनु नै कतै ठुलो समस्या त होइन सिंहदरबारको लागि?
यस्तो छ, म चेन्ज हुनुपर्ने देख्दिनँ क्या। अब म हिजो पनि सदाचारलाई मान्थेँ, सुशासनलाई मान्थेँ, भ्रष्टाचार विरोधी थिएँ। अहिले म मेयर भइसकेपछि चाहिँ भ्रष्टाचार प्रेमी बन्न थालेँ भने, कमिसन खानुपर्ने रहेछ भनेर त्यसरी कुद्न थालेँ भने होइन। हिजो म व्यथितिको विरुद्धमा बेसरी आवाज उठाएर आएको मान्छे हो है। म एक्लै लडेर आएको नि त म त। मेरो तपाईँहरूले अलिकति यसो त्यो भनौँ न त्योहरू हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ।
हेरेको छु मैले, त्यो मैले हेरेको छु तपाईँले कसरी माइकिङ गर्नुभएको थियो, तपाईँ कसरी
त्यसले गर्दाखेरि अहिले पनि त्यो व्यथिति जिउका त्यौँ नै छ होइन।
होइन। तर एउटा कुरा नि, जस्तो तपाईँ हामीलाई थाहा छ नि गाउँघरतिर घरभित्र छिर्नु पऱ्यो भने होइन, घरभित्र छिर्नु पऱ्यो भने ढोकामा यसो निहुरेर छिर्नु भन्छ नि होइन?
मेरो क्षेत्राधिकारभित्र त मेरो क्षेत्राधिकार सुन्नु न, मेरो क्षेत्राधिकार म सुन्नु न, मेरो क्षेत्राधिकारभित्र धरानभित्र त म त्यो हुन दिन्न, तर त्योभन्दा बाहिरको जुन स्थिति छ नि, जुन खालको चाहिँ नि व्यथिति, भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती, जनता सेवादेखि विमुख हुनुपर्ने है भन्ने कुराहरू चाहिँ जिउका त्यौँ नै छ। र ढोकादेखि तल कसो भन्दै हुनुहुन्थ्यो तपाईँले?
होइन, ढोकामा छिर्ने बेला पनि यसो निहुरेर छिर्नु भन्छ नि, ठोकिन्छ नि टाउको नत्र।
हो त,
तपाईँले म चाहिँ चेन्ज भएको छैन, अरू पनि चेन्ज भएनन् भन्ने जुन कुरा छ नि,
हो। म चेन्ज कुन अर्थमा भइन भने म चेन्ज हुन आएको मान्छे होइन, चेन्ज ल्याउन आएको मान्छे हो भन्ने मेरो नारै छ। म चेन्ज ल्याउनु चाहिँ आएको मान्छे हो क्या है। म मान्छेलाई रुखो बोल्न सिकाउँछु पहिलो कुरो, तर झुटो बोल्न सिकाउँदिनँ। कुरा बुझ्नु म नि, तपाईँ पनि मेरो सङ्गतमा बस्नुमा तपाईँ रुखो हुनुहुन्छ तर झुटो बोल्नुहुन्न, सत्य बोल्नुहुन्छ।
त्यो
त्यो मै जस्तो क्यारेक्टर सबैलाई म बनाउन चाहन्छु।
ए अरूलाई पनि रुखो हो,
काम गर्नु पर्यो, अब हो काम पनि गर्नु पर्यो फेरि होइन।
त्यो रुखोबाट बिस्तारै मान्छे,
अब धरानमा तपाईँले यसो हेरौँ होइन, तपाईँलाई म भनौँ 753 पालिकामा धरान उपमहानगरपालिकाको मेयर जस्तो काम गर्ने अरू कोही पनि छैन। म एनी वर्क गर्छु, नाला सफा गर्नेदेखि लिएर होइन एनिथिङ, नाला सफा गर्ने काम।
तर तपाईँको त्यो काम होइन नि, त्यो काम होइन नि तपाईँको
सुन्नु न, सुन्नु न, सुन्नु न, हो यही त छ त। के चाहिँ हो त मेरो काम?
पोलिसी बनाउने।
पोलिसीले मात्रै चेन्ज हुन्छ त देश?
तपाईँले त पोलिसी बनाउने र पोलिसीलाई एक्जिक्युट गर्ने हो नि त।
पोलिसी सुन्नु न, होइन होइन, तपाईँले फेरि कुरा बुझ्नु भएन। हो यहीँनिर हाम्रो गलत छ कुरा क्या।
ए
तपाईँहरूको बुझाइ र मेरो बुझाइमा कहाँनिर गलत के अरे फरक छ भने, पोलिसी मात्रै बनाइराखेर होइन त्यो पोलिसीलाई एक्जिक्युट नगरेको कारणले देश पछि परेको हो नि त होइन।
श्रम गर्ने श्रम गर्नुपर्छ, काम गर्ने काम गर्नुपर्छ भनेर पोलिसी चाहिँ बनाउँछौँ, तर गर्दैनौँ हामी। किन भन्दाखेरि हामी सबै के भयौँ त भन्दा अरूलाई अराउने मात्रै भयौँ क्या। तपाईँले भनेको कुरा सही हो, म कुर्सीमा बस्दै घुम्दै अरूलाई अराउने हो नि त होइन। कर्मचारीलाई यस्तो गर उस्तो गर, त्यो कर्मचारीको शाखा महाशाखा के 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 थुप्रो होइन, च्यानल वाइज त्यो चलाएर परिवर्तन ल्याउने हो भन्न खोज्नु भयो तपाईँले। तर त्यसरी मात्रै परिवर्तन आउँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ यता सुन्नु न, मैले चाहिँ जन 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 सुन्नु न, जनतालाई सुन्नु न,
मलाई चाहिँ लाग्यो तपाईँ आफै होइन नाला सफा गर्न जानुहुन्छ, पाइप बोक्नु भएको छ, ढुङ्गा बोक्नु भएको छ, त्यो हेर्दा मलाई के खुसी लाग्यो, ओहो एकजना यति एक्टिभ मान्छे छ।
तपाईँले मैले एकछिन न, मैले भन्न खोजेको कुरा चाहिँ के छ भने नि, कर्मचारी मसँग 500 जना जति छ होइन।
तर मैले भनेको
त्यो 500 जना कर्मचारीले मात्रै गरेर धरान उपमहानगरपालिका जहाँ चाहिँ 2 लाख मान्छे बस्छ परिवर्तन हुनसक्छ त? सक्दैन। त्यो पब्लिक आफैलाई मैले चाहिँ एक्टिभेट गराइरहेको छु कि पब्लिक आफैलाई एक्टिभेट गराउनका लागि म आफै अगाडि बढ्नु पऱ्यो नि त। त्यहाँ गएर do that work भन्नुभन्दा पनि let's do the work and this is how we have to do भनेर म अगाडि जानु पऱ्यो। आज मान्छेले चाहिँ नि तपाईँको हजारौँको सङ्ख्यामा है मान्छे भिरमा पाइप तान्न, अहिले पनि तान्दैछौँ हामी दोस्रो कोकाको पानी आउनुहुन्छ। किन आउनुहुन्छ त? म नगएको भए आउँछ? कर्मचारीले लु गएर त्यसो गर है, तपाईँहरू जानुहोस् है भन्दा त जाँदैन नि त।
त्यो मोटिभेट गर्नुभयो, तर पोलिसी चाहिँ तपाईँले बनाइदिनु भयो भने त त्यो पोलिसीले नै
त्यसले गर्दाखेरि त्यही भन्दैछु त, त्यसले गर्दाखेरि त्यसले पोलिसीले पनि गरिरहेछ नि त, पोलिसी पनि गरिरहेछ, पोलिसीले मात्रै हुँदैन क्या। तर हाम्रो देशमा पोलिसीले मात्रै हुँदैन।
त्यति बेला मैले तपाईँसँग कुरा गरेपछि होइन, त्यति बेला मैले तपाईँसँग कुरा गरेर काठमाडौँ आएपछि धेरै मान्छेले के भनेको थियो नि, ओहो क्या अर्ग्यानिक मान्छे भनेर भन्थ्यो क्या।
हेर्नुहोस्,
तपाईँको इन्टरभ्यू हेरेपछि मलाई कस्तो अर्ग्यानिक मान्छे रहेछन् यार हर्क साम्पाङ भनेर भन्थ्यो।
हो
अरूलाई चाहिँ उहाँहरूको अर्कै टाइपको डेफिनेसन थियो, विशेषण दिनुभएको थियो, तपाईँलाई अर्ग्यानिक भन्थ्यो।
हो लाग्छ।
पछि पछि हुँदै गएपछि ती मान्छेले मलाई तपाईँको उसमा चाहिँ मलाई के भन्थ्यो भने होइन हर्क साम्पाङ चाहिँ अर्ग्यानिक भनेको अब चाहिँ नि अघि तपाईँले भने रुखो, रुखोबाट चाहिँ अलिकति अभद्र भन्ने थाले क्या।
अभद्र त म अब हो जस्तो लाग्दैन होइन। अभद्र तपाईँलाई लाग्यो र अहिलेको हाम्रो बसाइमा?
हाम्रो बसाइमा त लागेन, तर तपाईँले त्यहाँ मान्छेलाई गाली गरिदिनु हुँदो रहेछ, आउटराइट उत्तर दिइदिनु ड्याङ ड्याङ थिए।
हो होइन, यस्तो छ, गाली गरे कहाँ गएर गाली गरेर मैले कसलाई गाली, कसले मैले के भनेर त्यस्तो छ कुनै प्रुफ छैन नि। त्यो अफवाह हो, अफवाह हो, अफवाह हो है।
तपाईँलाई लाग्दैन त्यस्तो? ए अब्बा हो यो,
तर के चाहिँ छ भन्दाखेरि अब चेन्ज ल्याउनका लागि रुखो बन्नुपर्ने रहेछ क्या होइन।
कहाँ कहाँ भन्नुपर्ने रहेछ रुखो?
तपाईँले जस्तै नि अब त्यो भित्तामा लागेको दाग तपाईँले धुन चाहनुहुन्छ भने त्यहाँ निकै अलिकति खस्रो तरिकाले रगड्नुपर्छ क्या, चिप्लो तरिकाले तपाईँले त्यो भित्ता एकछिन न एकछिन न एकछिन न तपाईँले नि त्यो भित्तामा लागेको, त्यो भित्तामा तपाईँकै लुगामा लागेको मैला पनि होइन नरम तरिकाले यसरी जाँदैन क्या, त्यसलाई गर्नलाई अलिकति मिच्नुपर्छ नि त।
होइन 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 होइन, जस्तै होइन
हो, त्यो मिच्दाखेरि चाहिँ तपाईँलाई त्यो लागेको तपाईँहरूलाई क्या होइन
होइन ए होइन, जस्तै सडकमा पिच गर्नुपर्ने छ, त्यो काम एउटै निकायले गर्छ, त्यहाँ किन रुखो हुनु पर्यो?
गर्छ, राम्रो गर भन्नु परेन होइन। पातलो लगाइदियो भने म त नापेर लिन्छु पिच रोड त, त्यो भएन भने म तिमीहरूको भुक्तानी नै दिन्न भनिदिन्छु।
गरिहाल्छ नि त्यो आफै। अनि त्यो इन्जिनियरको काम के त?
इन्जिनियरले सबैले त्यस्तो काम गरेको म जस्तो मान्छे आउनु पर्थ्यो र तपाईँलाई थाहै रहेनछ।
ए तपाईँ आफै त्यो यति इन्ची भयो, 4 सेन्टिमिटर भयो कि भएन भनेर तपाईँ आफै।
राइट कुरा, राइट कुरा। जनप्रतिनिधि आफैले गएर हेरे जस्तो हुँदैन, किनभने कर्मचारी भनेको जागिर खानलाई आएको हुन्छ, जनप्रतिनिधिहरू देश बनाउनलाई आएको हुन्छ। तपाईँले एउटा कुरा भनौँ म आज है,
अचेल त जनप्रतिनिधि पनि तलब भत्ता खाने भयो हुनाले उनीहरू पनि जागिरै भए,
हो त्यस्तो छ, तर म जस्तो मान्छे चाहिँ देश परिवर्तन गर्नलाई आएको हुन्छ, देश बनाउनलाई आएको हुन्छ है। त्यसले गर्दाखेरि पिच गर्दैछ भने मैले नाप्नु पऱ्यो नि त, त्यो एमएम ठिक छ कि छैन। हाम्रो त अहिले त तपाईँको त्यस्तो छ है।
आफै नाप्नुहुन्छ
म आफै जान्छु त्यहाँ इन्जिनियरलाई चाहिँ नि त ल त्यो गर्नु, त्यो फेरि पछि गरे त त्यता भयो भने भनेर भनिहाल्छु। खबरदारी गर्नु पऱ्यो नि।
त्यो।
यही भएर बिग्रेको देश हाम्रो, सबै माया गर्यो यो गर्यो भने चिल्लो चाप्लोले सबै बिग्रेको। रुल्स त कडा हुनु परेन र, अनि गुणस्तरीय हुनु परेन। अनि ठेकदारलाई दिने बेला पेमेन्ट चाहिँ हामीले नापी नापी दिने, उसले 1 रुपियाँ 2 रुपियाँ छोडिदिने हो र है। पैसा नोट दिनुभयो भने मजाले हेर्छ उसले, च्यातेको लिँदैन उसले चाहिँ पेमेन्ट लिने बेलामा। अनि दिने बेलामा चाहिँ उसको सामान हामीले नापिकन चाहिँ लिनु मिल्छ त, खस्रो हुनु पऱ्यो नि।
भनेपछि त्यहाँ खस्रै हुनु पर्यो। खस्रो भएपछि चाहिँ के के अप्ठ्यारो आउँदो रहेछन्?
अप्ठ्यारो के आउँछ भने यस्तै अब तपाईँले अघि भने जस्तो अब अलि धेरै खस्रो भयो होइन, यो त्यो भयो भन्ने किसिमको आउँछ, तर ओभरअलमा रिजल्ट राम्रो आउँछ होइन। परिणाम हेर्ने हो नि त, है, परिणाम हेर्ने हो। परिणाम चाहिँ अब जस्तै तपाईँले मैले चिप्लो बोल्यौँ, लास्टमा गएर तपाईँलाई मैले धोका दिएँ भने परिणाम राम्रो हो त भएन नि त, होइन?
मजा भएन, त्यो मजा भएन, त्यो मजा भएन।
बरु बोल्दाखेरि अलिकति जे भए पनि तपाईँलाई मैले सहयोग गरेँ भने अन्ततोगत्वा, होइन, त्यसले चाहिँ राम्रो।
त्यति बेला तपाईँको चुनावको एजेन्डा पनि मेयर भइसकेपछि पनि तपाईँको एउटा एजेन्डा थियो, पानी ल्याउँछु, धरानवासीलाई पानी खुवाउँछु भन्ने।
खुवाइरहेको छु।
पानी तपाईँ अहिले खुवाइराख्नु भएको छ। अब त्यसलाई राष्ट्रिय गौरवको योजनै बनाउनु बाबा, नेपाल सरकारकै योजना बनाउन भन्ने तपाईँको अहिलेको मुख्य मुद्दा बन्यो
हो, सप्तकोशीबाट लैजाउँ भन्ने चाहिँ मेरो ऊ हो, होइन?
हो।
त्यो सरकारले बहुवर्षीय ठेक्का लगाइदिनुपर्छ, होइन? र धराने जनताले, मैले अघि भने नि, मैले आज खाएँ सकिगयो भन्ने होइन क्या। I have to worry for the future, भविष्यको लागि चाहिँ गर्ने हो नि त। हामीले हरेक कुरा भविष्यको लागि गरिरहेको हुन्छौँ।
तपाईँको यो मागसँग चाहिँ नेपाल सरकार भनौँ, यो सिंहदरबारको सरकार चाहिँ नि कति सकारात्मक पाउनुभयो त
मुखले चाहिँ अत्यन्तै सकारात्मक, होइन? मेरै कार्यकक्षमा धरानमा आएर 5 अर्ब 72 करोड पैसा लगाइदिएको छु भनेर आम सञ्चारमा 15-16 जना पत्रकारको छेउमा भन्नुभयो मन्त्रीज्यूले, होइन?
मन्त्रीज्यूले?
मुखले त सकारात्मकै छ।
भनेपछि यहाँ कुरा चाहिँ चिल्ला भए, काम भएन।
भरे भरे पैसा चाहिँ 20 लाख रुपियाँ छुट्याइदिइराख्नु भएको रहेछ, होइन? त्यो 20 लाख 30 लाखको पैसा त हामी नै गरिहाल्छौँ नि, मै गरिहाल्छु नि, त्यति पैसा मलाई चाहिएको र
म ती मन्त्रीलाई के भन्नुभयो?
उसलाई त गफाडी रहेछौ भनेर भनिदिएको छु। अस्ति होइन त्यसो नभन्नुपर्ने भन्दै हुनुहुन्थ्यो, तपाईँ गफाडी नै हो भन्ने।
अब तपाईँको चाहिँ यसलाई राष्ट्रिय गौरवको योजना भनिसकेपछि यो त ठुलो योजना, ठुलो प्रोजेक्टमा अघि यहाँले भनिहाल्नुभयो बहुवर्षीय योजना बनाऊ, तर काम चाहिँ फत्ते गर्नु पर्यो भन्ने तपाईँको मूल भनाइ रह्यो।
हो, काम हो, काम सुरु गर्नुपर्छ, सुरु गरेको कामलाई सम्पन्न गर्नुपर्छ, मेलाम्ची जस्तो हुनु भएन फेरि।
अबको बजेटमा चाहिँ राष्ट्रिय गौरवको योजनामा हाल भन्ने तपाईँको माग हो।
हो, मेरो माग हो, मेरो माग हो, धरानी जनताको माग हो, होइन? र सबैजनाकै माग हो। नेपाली पुरो गर्नु त गरे हो, खै अब हेर्छौँ हुन्छ चाहिँ भन्नुहुन्छ, अब त्यही त हो, मुखले चाहिँ त्यसै भन्नुहुन्छ।
अर्थमन्त्रीसँग नि कुरा गर्नुभयो कि धरानकै बजेटबाट चाहिँ त्यसलाई पानीलाई एउटा ठुलो योजनामा परिणत गर्नको लागि बजेट पुग्छ कि पुग्छ?
होइन, धरानले गर्ने काम त हामीले गरिरहेछौँ, तर मैले भने चाहिँ केन्द्र सरकारले पनि गर्नु पर्यो। धरान भनेको चाहिँ कस्तो भन्दाखेरि पानीको समस्या धेरै साल भोगेर आएको के अरे धरान के अरे सहर हो क्या। अनि त्यसले गर्दाखेरि अब अझै पनि त्यस्तो नहोस् भनेर मैले चाहिँ फाउन्डेसन बनाइराख्नुपर्छ।
यो चाहिँ पानीको कुरा भयो। पानीको सँगसँगै चाहिँ त्यहाँ अर्को एउटा समस्याको देखाएको थिएँ मैले त्यति बेला त्यहाँ जाँदाखेरि पनि, फोहोरको डम्पिङ साइटको होइन, त्यो चाहिँ कहाँ भेट्टाउनु भयो
फोहोर मैला व्यवस्थापन, फोहोर मैला व्यवस्थापन त्यो चाहिँ यस्तो छ के अरे, पहिला त पानी हो, होइन? खानेपानीको समस्या समाधान गर्नुपर्छ सुरुमा, अनि खानेपानीसँगै सरसफाइ पनि रहन्छ, त्यो वातावरणसँग जोडिन्छ। त्यसको लागि पनि हामीले ल्यान्डफिल साइट बनाउने भनेर भने हो, वनले काम गर्नु नदिइराखेको अवस्था हो, होइन? अनि त्यो पनि हामीले चाहिँ केन्द्र सरकारलाई भनी चाहिँ राखेका छौँ, तर यहाँ चाहिँ उहाँहरू के चाहनु हुँदो रहेछ भने मेरो गोडा मोल दिइरहोस् भन्ने किसिमको चाहनु हुँदो रहेछ कि जस्तो लाग्यो, होइन?
मन्त्रालयले?
त्यस्तो जस्तो लाग्यो। तर मेरो क्यारेक्टर चाहिँ त्यो होइन फेरि, होइन? तिनीहरूको काम हो त्यो, मेरो कर्तव्य तपाईँले बिन्ती गरिराख्नु पर्दैन क्या सर, म आफैले देख्ने हो, म आफै आउने हो, होइन? मैले हेर्ने, मैले गर्ने हो नि त, त्यसको लागि म निकाय हो त, अथोरिटी हो त। अब उहाँहरूको चाहिँ त्यस्तो जस्तो लाग्यो, होइन?
ए हात मोलिदियोस्, नमस्ते गरिदिइराखोस्,
हात मोलिदियोस्, यस्तो नमस्ते गरिदिरहोस्, अनि यसो अब चाहिँ अब होला के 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 होला, होइन? त्यहाँ अब झोलझाल होला, त्यो झोलझाल फेरि म त्यो खालको पार्टी परिनँ, झोलझाल पार्टी परिनँ म। अनि वनले एकचोटि नगर, त्यहाँनिर पनि त्यो पनि नगर भन्दै थियो, अनि वनलाई फोहोर लगेर थुपार्दिएँ दुई गाडी, त्यहाँदेखि गनाएर एक हप्तासम्म 10 दिनसम्म छटपटाउनु भयो भने अलिक चुप लाग्नु भएको छ।
अहिले कहाँ राखिदिनुहुन्छ फोहोर? अनि
त्यही हो पहिलाकोमा, त्यही हो।
त्यसपछि वन चुप लागेको छ, ऊ मास्क लगाएर हिँडेको छ गनायो भनेर।
अब होइन, छैन, त्यहाँ छैन। जो पहिला चाहिँ त्यहाँ अवरोध गर्नुभयो, हामीले बारेर मजाले गरौँ भनेको बेलुका भत्काइदिनु भयो क्या आएर हाम्रो सरकारी लगानी
पहिलो योजना तपाईँको खानेपानीको, दोस्रो योजना डम्पिङ साइटको होइन, तपाईँको योजनाका प्राथमिकताहरू।
डम्पिङ साइटको हो प्राथमिकताहरू भयो।
2 वर्ष त प्लस भयो।
त्यसमा खानेपानीमा हामीले लगभग 90% सुधार गऱ्यौँ, 100 त भएको छैन भन्छु म, होइन? तर केन्द्र सरकार ठुल्ठुलो बसिरहेछ, होइन? किनभने I have to think about long फ्युचरको लागि हेर्नु पऱ्यो क्या मैले चाहिँ।
अब
50 वर्ष पछाडि धरानले के गर्छ भन्ने फाउन्डेसन मैले ले गर्न सकेँ भने राम्रो हुन्छ नि त। तर मेरो कार्यकालमा मैले पानी खुवाउनु नसक्ने भन्ने होइन, मेरो कार्यकालमा त म पानी त जसरी पनि खुवाइहाल्छु, तर म पछाडि धरानले के गर्छ भन्ने कुरा पनि हो।
अब 2.5 वर्षमा त फेरि अर्को चुनावमा जानुपर्ने हुन्छ। अब 2.5 वर्षको तपाईँको योजना चाहिँ के त फेरि?
त्यो चाहिँ मैले अहिले भन्दिनँ होला, त्यो किन भन्नु र।
ए भनेपछि प्राथमिकताको 1 नम्बरमा पनि पानी, 2 नम्बरमा पनि पानी, 3 नम्बरमा पनि पानी नै हो तपाईँको।
होइन होइन, त्यस्तो होइन। प्राथमिकता 1 नम्बर 2 नम्बर 3 नम्बर कहाँ हुन्छ र? एक पछि 2 आउँछ, 2मा अर्को आउँछ नि सूचीमा, त्यो चिज हो।
ए अनि हुन्छ नि अर्जुन दृष्टि भन्छ नि होइन, पानी पानी र पानी।
त्यो चिज हो। अब थुप्रै कुराहरू गरिएको छ, अब पानीकै मात्रै कुरा के गर्नु र, थुप्रै अरू पनि गरिएको छ, तर पानीको चाहिँ यो मैले अघि भने नि, केन्द्र सरकारको खानेपानी मन्त्रालयको
अब यो 2-2.5 वर्ष चाहिँ,
औचित्य साबित गर्ने हो मैले।
अब यो 2-2.5 वर्ष चाहिँ तपाईँले काम गरिसकेपछि तपाईँ त स्वतन्त्र उम्मेदवार हुनुभयो, जित्नुभयो, अहिले काम गरिराख्नु भएको छ।
हो
तपाईँसँगै अरू साथीहरू हुनुहुन्छ त्यहाँ, उहाँहरू त पार्टीको हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई कति मिठो सहयोग गरिराख्नु भएको छ?
छ हो। असहयोग भन्दिनँ म, भइरहेछ कहिलेकाहीँ अब मतभेद भइहाल्छ पार्टीमा होइन, उहाँहरूको पार्टी मेरो ऊ नमिलेपछि मतभेद हुन्छ, तर काम भइरहेछ हाम्रो काम त भयङ्कर भइरहेछ धरानमा। हाम्रो त काम त बजेटले नपुगेर कस्तो भइरहेछ।
बजेट नपुगेर
यहाँ काठमाडौँतिर कता कता त तपाईँको कामै नभएर बजेट फ्रिज हुने भन्ने पनि सुन्छु, भइरहेछ, ठाउँ छैन, कहाँ हुन्छ हाम्रोमा त नपुगेर कस्तो हुन्छ यहाँ
भइरहेछ, तपाईँकोमा चाहिँ बजेट फ्रिज हुँदैन? यहीँ काठमाडौँमा बालेनजीकै महानगरमा पनि बजेट फ्रिज भइरहेछ।
भइरहेछ। हाम्रोमा चाहिँ तपाईँको बजेटले नपुगेर श्रमदानबाट मैले तपाईँको काम गराएको छु, 1 अर्ब प्लसमा मैले सम्पत्ति जोडिदिइसकेँ एक्स्ट्रा।
यो 5 वर्षपछि पनि तपाईँ फेरि पनि मेयर नै हुने हो
त्यो म अहिले भन्दिनँ सर, कथाले माग अब के माग्छ, कथाले के माग्छ हेर्दैछु मैले, यसो जोखना हेर्दैछु होइन।
भनेको स्क्रिप्ट अरूले नै लेख्दैछन्?
मेरो स्क्रिप्ट त म आफै लेख्छु नि, किन र
तपाईँको स्क्रिप्ट तपाईँले लेख्ने हो भने त अब मेयर हुने कि अथवा सांसद हुने कि अथवा पार्टी नै खोल्ने भन्ने कुराको त केही।
म आफै लेख्छु। त्यो अहिले किन भन्ने र, अहिले त काम गर्ने बेला हो नि, टाइम टु वर्क होइन। यतिखेर त्यो चुनावको बारेमा कुरा गर्ने कुरै होइन नि, बेला होइन।
ए धरानदेखि काठमाडौँसम्म आउँदाखेरि चाहिँ धेरै मान्छेले अचेल त इन्डियासम्म पनि बालेन सिटी भने गाडीहरूमा लेखाइदिन्छ, काठमाडौँमा पनि देखिन्छ।
हो,
धरानमै बस्दाखेरि पनि तपाईँले देखिराख्नु भयो होला कि बालेन सिटी, बालेन सिटी, हर्क सिटी भने त देखिँदैन, ईर्ष्या लाग्दैन?
ईर्ष्या किन लाग्ने र? बालेन सिटी भन्नुहोस् या के सिटी भन्नुहोस्, त्योसँग के सरोकार र? अन्त उहाँ डिफ्रेन्ट एन्टिटी, म डिफ्रेन्ट एन्टिटी हो, किन ईर्ष्या गर्नु? तपाईँ पत्रकार हुनुभयो, म मेयर भएँ, मैले तपाईँको ईर्ष्या गरेर तपाईँले मेरो ईर्ष्या गरेर केही हुन्छ र? हुँदैन। उहाँको आफ्नो ठाउँमा छ, मेरो आफ्नो ठाउँमा छ। मेरो शैली आफ्नै शैली छ, मौलिक शैली, उहाँको आफ्नै शैली छ, त्यसमा कुनै कम्पेरिजन गर्नुपर्ने कुरै छैन।
धरानबाट काठमाडौँ आएर हेर्दाखेरि चाहिँ तपाईँलाई वाह यो चाहिँ खतरा रहेछ, सिक्नुपर्ने कुरा रहेछ भन्ने के लाग्छ?
त्यस्तो केही पनि लाग्दैन। म किनभने म तपाईँको छैन होइन, युके घुमिसकेको मान्छे, दुबई पुरै त्यो सबै हेरिसकेको मान्छे हो।
काठमाडौँको कुनै मोडल,
अनि विदेश हेरेर काठमाडौँ अथवा नेपाल त तपाईँको छैन कति अव्यवस्थित छ, अनि यस्तो रहेछ भनेर त्यो नि यस्तो रहेछ उस्तो रहेछ भनेर त्यो आफ्नो आफ्नो मौलिकता हो होइन। त्यसले गर्दाखेरि मैले तपाईँले कम्पेयर गराउनु खोज्नु भएको, कम्पेयर गर्नका लागि चाहिँ यस्तो पनि हो, नेपाल भन्ने बित्तिकै काठमाडौँ मात्रै बुझेको कारणले गर्दाखेरि पनि अलिकति धेरै भनौँ न, यहाँ कन्जस्टेड यसो घरहरूको सङ्ख्याहरू धेरै छ, त्यति मात्रै फरक हो।
काठमाडौँको कुनै
I don't have to learn anything from Kathmandu. छैन छैन,
योजना टपक्क टिपेर धरानमा पनि पाइलट प्रोजेक्टको रूपमा लैजानु पाए हुन्थ्यो भन्ने लाग्दैन?
त्यस्तो मैले केही पनि देखिनँ।
केही पनि देख्नु भएको छैन? किन यत्रो प्रशंसा गर्छन् त बालेनको मान्छेले?
त्यो चाहिँ अब उहाँहरूलाई नै सोध्नुपर्छ।
तपाईँले त्यस्तो खास केही देख्नुहुन्न?
के देखिनँ, के देख्नु
साँगुरा सडक, जाम भएका सडक होइन?
जाम भएको सडक त्यसो पनि नभनौँ, छोडिदिउँ न त्यो। काठमाडौँ इज के अरे, काठमाडौँ धरान is Dharan हो क्या
5 वर्ष जब तपाईँको कार्यकाल पुरा हुन्छ धरान कस्तो हुन्छ त?
हो।
हामी नै आएर धरान हेऱ्यो भने ओहो
अहिले नै मैले तपाईँलाई डिफ्रेन्स भन्छु। धरान पहिलाभन्दा पारदर्शी छ, धरान पहिलाभन्दा जवाफदेही छ, धरान पहिलाभन्दा सफा छ, धरान पहिलाभन्दा अवेरनेसको हिसाबले जनताहरू सचेत छन् है। धरान पहिलाभन्दा, पहिला धरान दुर्व्यसनीको सहर, यस्तोको सहर, झगडाको सहर भन्थ्यो। अहिले धरान भन्नेको श्रम गर्ने मान्छेहरूको सहर हो, जसको एन्ट्री हुने बित्तिकै फुलै फुल फुलेको देख्नुहुन्छ तपाईँले, होइन? त्यस्तो खालको कुरा छ जहाँ तपाईँको छैन सबै खालका कामहरू भइराखेका छन्, प्रकृतिको हिसाबले, संस्कृतिको हिसाबले, प्रविधिको हिसाबले, हरेक हिसाबले धरानलाई चाहिँ उठाउन खोजिरहेछ र केही हदसम्म उठिसकेको अवस्था छ। अहिले धरानलाई तपाईँको छैन चर्चाको हिसाबले पनि काठमाडौँभन्दा धेरै चर्चित छ धरान।
मान्छेले फिल गर्न थालेका छन् कि केही चेन्ज भयो भनेर।
हो, चेन्ज हो होइन? र जे हुन्छ परिवर्तन धरानबाटै आउँछ।
म ल्याउँछु त्यो,
कस्तो परिवर्तन?
तपाईँलाई पछि थाहा हुन्छ।
सडक बनेको परिवर्तन कि अरू अरू केही?
सडकले होइन, सामाजिक परिवर्तन सबभन्दा ठुलो परिवर्तन हो सर। समाजमा नि तपाईँ हामी मिलेर काम गर्नुपर्छ भन्ने परिवर्तन जुन मैले लिएको छु नि, that is the biggest change I have brought है।
अहिले त
त्यो हाम्रो बालेनजीले पनि गर्न सक्नुहुन्न, ठोकुवाइदिन्छु, कसैले गर्न सक्दैन नेपालमा। जे मैले अहिले गरिरहेको छु नि त्यो कसैले गर्न सक्दैन। हजारौँ हजार मान्छेलाई मैले श्रम गराइरहेको छु क्या आज, विदाउट एनी पेमेन्ट होइन, तलब भत्ता केही नदिकन दिनभरि धुस्रै र फुस्रै असिन र पसिन देशका लागि काम गर्न सक्ने गरी उठाइरहेको छु मैले आज।
अलिक सुनौ न।
त्यो लहर तपाईँले हेर्नुहुन्छ काठमाडौँमा सुरु भइसक्यो श्रमदान है। त्यही हो चेन्ज, मैले सबभन्दा ठुलो चेन्ज लिएको भनेको क्या, श्रमको चेन्ज लिएको हो।
श्रमको लागि मान्छेलाई चाहिँ होइन एनर्जेटिक बनाउने, आफै उत्साहित भएर।
अब त्यही त भनेको त, अब देशमा तपाईँको सबै मान्छेले श्रम गर्न थाल्यो भने है, हामी अर्कै नेपालको कल्पना हामी गर्न सक्छौँ त्यस पछाडि।
मतलब तपाईँको चाहिँ नि तपाईँको होइन, तपाईँको होइन, यहाँको बुझेँ मैले,
त्यसले गर्दाखेरि सुन्नु न, भौतिक विकास ठुलो कुरो होइन। तपाईँले अघि भन्नुभयो चिल्लो सडक भन्नुभयो, ठुलो भवन भन्नुभयो कि सामाजिक विकास बिना सोसल हो गर्दैन,
तपाईँको निष्कर्ष भनेको चाहिँ नेपालमा मान्छेले गफ बढी गर्छन्, काम गर्दैनन्, यिनीहरूलाई श्रमसँग जोड्नु पर्यो भन्ने तपाईँको मूल चाहिँ नि तत्त्व चाहिँ त्यो रह्यो।
हो। अहिले मान्छे तपाईँको छैन होइन, पल्लो घरको मान्छे मर्दा वल्लो घरको मान्छे मलामी जाँदैन। त्यस्तो स्वार्थी समाजलाई मैले होइन एउटा देशभक्ति र छैन तपाईँको छैन देशलाई योगदान दिनुपर्छ भन्ने भावनाले उठाउनु भनेको त्यो चान्चुने चेन्ज हो। तर त्यो तपाईँहरूलाई पछि मात्रै थाहा हुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो चेन्ज हो क्या है।
तर फेरि
र आज मैले तपाईँलाई भने धरानलाई मैले के 5 वर्षपछि त के अहिले नै हेर्नु न, अहिले नै धरानको जनता चाहिँ होइन they are happier than they used to be before I came.
त्यही त तपाईँको कारणले
आज हेर्नु सबै मान्छे नाचिराखेको, हाँसिराखेको। म नाच्छु क्या, पुरै नाच्नै कार्यक्रमहरू गर्छु म।
तपाईँको अगाडि आएर चाहिँ प्रशंसा गर्छन् होला। नेपालीहरू त हिपोक्रेट छन् नि त, अगाडि आएर हजुर हजुर गर्ने, पछाडि गएर ए कामै छैन त्यो मेयर त भन्ने हो भने।
ढुङ्गा सुन्नु न, होइन नि, होइन सुन्नु न, तपाईँलाई अब धेरैचोटि हेर्नु न, ठुल्ठुलो भत्किराखेको हुन्छ, दिनभरि नाच्दै नाच्दै ढुङ्गा बोकेर बेलुका लगाइसक्छौँ क्या पर्खाल। They don't feel त्यहाँ के अरे काम गर्दै हुनुहुन्छ भन्ने उहाँहरूलाई फिलै हुँदैन। त्यस्तो ह्याप्पी बनाएर मैले काम गराइरहेको छु। त्यही परिवर्तन देशको सबभन्दा ठुलो परिवर्तन हो। र त्यो संस्कृतिलाई म श्रम संस्कृति भन्छु। त्यो श्रम संस्कृतिले नै देशलाई बनाउँछ एक दिन।
यो श्रम संस्कृतिको विकास गर्नुपर्छ भन्ने तपाईँको चाहिँ नि मूल भनाइरहेको छ।
हो हो, विकास भइसकेको छ।
र जुन अरू यो काम अरूले गर्नु सक्दैनन् त्यो काम म गर्छु भन्ने तपाईँ।
हो हो हो
ए यहाँनिर त्यसो पैसाको स्रोतको मात्रै कुरा होइन, यहाँनिर सोचको कुरा।
हो, स्रोत भन्ने, स्रोत यता सुन्नु न, स्रोत भन्ने कुरा त नि पब्लिक नै होस्। तपाईँलाई म भनौँ, लोकतन्त्रमा पैसाको, शक्तिको, हरेक परिवर्तनको स्रोत भनेको पब्लिक हो होइन। म तपाईँहरूलाई अब अलिकति घमण्ड गरे जस्तो फेरि कति मान्छेले चाहिँ म पाइ भयो भन्छ कि, तर मैले जे गर्न सक्छु नि अरूले गर्न सकेको छैन के। मलाई बिहानै आएर मान्छेले नि आर्थिक सहयोग पनि गर्नुहुन्छ, दिनभरि सघाउनु पनि हुन्छ। त्यो कसैले कसैले गर्न सक्यो जस्तो लागेको छैन मलाई।
ए उल्टा आर्थिक सहयोग पनि गर्नुहुन्छ?
बिहानै तपाईँले देख्नु भएको छैन कि, त्यति हेर्नु न सोसियल मिडिया।
तपाईँ फेसबुकमा अलिक बढी एक्टिभ हुनुहुन्छ, हेरिराखेको छु म।
टेरी हो त, बिहानदेखि हाम्रो सुरु हुन्छ। बिहानै त्यो ग्रिन टी छ नि, त्यहाँबाट सुरु हुन्छ, त्यहाँबाट सुरु हुन्छ। बिहानै पछि एभ्री डे पब्लिकले मलाई सहयोग पनि गर्नुहुन्छ, लाखौँ लाख रुपियाँ है।
तपाईँलाई भनेपछि त होइन,
सुन्नु न, लाखौँ लाख रुपियाँ सहयोग पनि गर्नुहुन्छ दिनभरि मेरो लागि। मैले भनेको मेरो घरको लागि त होइन, तर मेरो आह्वानमा दिनभरि काम पनि गर्नुहुन्छ।
भनेपछि तपाईँलाई त नेपाल सरकारको बजेटको त्यो यसरी कुरेर बस्नै नपर्ने रहेछ।
हो, त्यही मैले भनेको त। म विदाउट बजेट पनि म विकास गर्न सक्छु क्या। मैले अघि तपाईँलाई भने याद गर्नु भएन, 1 अर्ब बराबर जतिको, त्यतिको लगभग 1 अर्बको सम्पत्ति एक्स्ट्रा मैले जोडिदिएको छु श्रमदानबाट। अस्ति युके गएर 5.5 करोड पैसा लिएर आयो भनेर सुन्नु भएन?
सुने, केमा हाल्नुभयो त्यो पैसा?
सुम्नीमा पारवाङको प्रतिमा बनाउँदैछौँ ठुलो।
ए पार्क बनाउनु।
त्यस्तो चिज हो।
त्यो अरूले गर्नु सक्छ जस्तो मलाई लाग्दैन कि सक्छ भने गरे राम्रो, गरे राम्रो,
होइन नै, त्यो तपाईँको कसैले गर्यो भने त त्यसमा भन्नु केही पनि भएन, गरेदेखि राम्रो भयो होइन।
गरे राम्रो, गरे राम्रो।
तर जुन काम
त्यति धेरै विश्वास जितेर काम गर्न सकेको छु क्या मैले। अनि त्यो चाहिँ परिवर्तन सबभन्दा ठुलो परिवर्तन हो, जुन तपाईँले अघि भन्नुभयो नि के चेन्ज ल्याउनुहुन्छ कस्तो के, अहिले नै चेन्ज थुप्रो देखिसक्नु भयो नि।
मैले अघि अर्को पनि सोध्दै थिएँ, तपाईँ 5 वर्षमा छोडेर जाँदाखेरि के छोडेर जानुहुन्छ भन्ने पनि मेरो प्रश्न।
हो, त्यही त भनेको, म श्रम संस्कृति छोडेर जान्छु, छोडेर जान्छु होइन, सुरुवात गर्छु, छोड्ने कुरो हुँदैन त्यो, सुरुवात गर्छु। देशभर श्रम संस्कृति सुरु हुन्छ है। देशभर हामी रगत बगाउँदैन, पसिना बगाउँछौँ। पार्टी जाति र धर्म भनेर हामी लडेका छौँ नि, विदेशी षड्यन्त्रले हामीले लडाएको छ है। त्योबाट मुक्त गर्छु म नेपाली समाजलाई। अनि नेपाली समाज यति तपाईँको चाहिँ नि श्रमशील बनाउँछु कि म कुरा गरेर साध्य छैन है, कुरा गरेर साध्य, त्यस्तो बनाउने हो। त त्यसमा तपाईँहरू हामी सबै जोडिनुपर्छ।
मान्छे त बुझेँ मैले, तर मान्छेहरू त म यहाँ काठमाडौँमा पनि हेर्छु, अन्यत्र अन्य सहरहरूमा पनि श्रम गर्न चाहँदैन, बरु दिनभरि मोबाइल खेलाएर बस्छ नि होइन।
हो, हिजो धरानमा चाहिँ चाहन्थेँ त, मैले त्यो परिवर्तन ल्याएँ नि त।
के भनेर ल्याउनु भयो तिनीहरूलाई? कान समातेर ल्याउनु भयो कि फकाउनु भयो कि काने खुसी गर्नुभयो कि?
हो, त्यही हो। तपाईँ पनि मसँग सङ्गत गर्नुभयो भने तपाईँ पनि आइहाल्नुहुन्छ श्रममा। म त्यो छ क्या, मसँग धेरै सङ्गत नगर्नु।
2-4 दिन हाम्रो प्रधानमन्त्रीको सङ्गत गरिदिनु न, उहाँ पनि कामतिर लाग्नुहुन्छ कि?
उहाँलाई पनि भने हो, सङ्गत गर्नुभयो भने उहाँ पनि आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ।
उहाँ पनि पूर्वकै पर्नुभयो, तपाईँको छिमेकी नै हुनुभयो। झापा र सुनसरी त कति टाढा भयो र
म कन्भिन्स गर्न सक्छु मान्छेलाई, कन्भिन्स गर्न सक्छु।
केपी ओलीलाई त अलिक गाह्रै होला।
खोइ को नि त अब ठुलै नेता हुँ भनेर भन्नुहुन्छ भने त हुन्न होला। त्यस्तो छ त्यो हो। त्यसले गर्दाखेरि अब चेन्ज भनेको चाहिँ सोसल चेन्ज चाहिँ सबभन्दा ठुलो चेन्ज हो। किनभने बाटो यस्तो हुन्छ कि बाटो भत्केर जान्छ, भवन पनि भत्केर जान्छ होइन, भौतिक विकास केही होइन, तर एउटा संस्कृति बसाइसकेपछि त्यो चाहिँ हजारौँ वर्ष चलिरहन्छ। त्यो श्रम र संस्कृति हो।
तपाईँलाई नेपाली राजनीतिको चाहिँ कुरूप पक्ष चाहिँ के लाग्छ?
धेरै बोल्छौँ हामी, काम गर्दैनौँ, ढाँट्छौँ ठाउँका ठाउँ होइन, त्यो चिज हो। अनि मेरो पार्टीभन्दा अरू केही पनि सही छैन, कोही पनि सही होइन भन्ने हाम्रो भनाइ। मेरो पार्टीको तपाईँ पर्नु भएन, तपाईँलाई मैले सहयोग गर्नु हुँदैन, बरु मुद्दा लगाइदिनुपर्छ भन्ने खालको एउटा होइन विचार। र मैले गरेँ भने मात्रै त्यो चाहिँ सही हो होइन, अरूले रोपेको पनि त बिरुवा त हो नि त, यहाँ पानी लाउँदा हुन्थ्यो नि त होइन, ए यो चाहिँ अरूले रोपेको अरू पार्टीले भन्ने मैले उखेलिदिनु पर्ने भन्ने खालको जुन छ त्यो चरित्र चाहिँ सबभन्दा नराम्रो हो, खराब त्यही हो।
खराब चरित्र। नेताहरू चाहिँ दोहोरो कुरा गर्छन् भन्ने लाग्छ तपाईँलाई?
हो, थुप्रो ठाउँको ठाउँ ढाँट्नुहुन्छ, धेरै गफ गर्नुहुन्छ होइन। त्यसले गर्दा मैले चाहिँ भनेको काम गरौँ भनेको, म चाहिँ काम पनि गर्छु, गफ पनि गर्छु, त्यही हो।
पिपल पाते। ए, तपाईँलाई चाहिँ फेसबुकमा असाध्यै धेरै एक्टिभ भएको भनेर फेसबुकै नेता भन्दो रहेछन्।
हो, अहिले पनि लेखौँ भनेर यहाँ कतिखेर सकेर लेखौँ भन्दैछु।
के लेख्नुहुन्छ अहिले त?
म्यासेजै हो, म्यासेज लाइक सन्देश, सन्देश।
म काठमाडौँ आइपुगेँ साथी हो भन्नुहुन्छ? ए,
मैले अहिले जति परिवर्तन ल्याएँ यो बोलेरै हो क्या। म नबोलेको भए चुनावै जित्दिनँ थिएँ, एक्लो मान्छे होइन।
त्यो मान्छेले जुन आलोचना गर्छ नि,
अहिले म नबोलेको भए तपाईँ इन्टरभ्यू लिनै आउनुहुन्न थियो, यो बोल्दैन यस्तो अबोला मान्छे के लिनु भन्नुहुन्थ्यो होइन। बोली भनेको त सन्देश हो नि त,
तपाईँलाई छेउमै आएर पनि मान्छेले गाली गर्छन् होला होइन?
गरेका छैन त्यस्तो त गर्दैन।
गर्दैनन्?
गाली गर्ने थोरै छन्, कमेन्टमा हेर्छु म होइन।
झर्को फर्को त गर्छन्।
गाली गर्ने त्यो चामलमा बिहा हुन्छ नि, मिलमा कुट्दाखेरि चामलमा बिहा फाटाफुट्टा यस्तो त आइहाल्छ।
त्यो त भइहाल्ने भयो। त्यो सामाजिक सञ्जालमा चाहिँ अब म कम एक्टिभ हुनुपर्छ भन्ने लागेको छ कि
त्यो चाहिँ अझै धेरै मलाई फुर्सद मिलेको छैन जस्तो चाहिँ लाग्छ,
नत्र अझै बढी एक्टिभ?
अझै धेरै एक्टिभ, किनभने अझै धेरै जागरण ल्याउनुपर्छ नि त। म
त्यसले तपाईँलाई हार्म पनि गरिराखेको छ नि
वास्ता गर्दिनँ, मलाई कसले, मेरो एउटा नारा छ सर होइन, श्रमदानमा म भन्छु वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशाहरू छैन मैले कसले मलाई के दिन्छ होइन,
यो गीत
कसले मलाई के भन्छ भन्नेसँग के वास्ता गर्ने, मैले के गरेँ गरिनँ भन्ने, म इमान्दार छु कि छुइनँ, म देशभक्त हो कि होइन, मैले गरेको कामले देशलाई हार्म गरिराखेको छ कि एडभान्टेज दिइराखेको छ होइन, त्यो चिजमा चाहिँ ठुलो कुरो हो।
तपाईँको
मैले गरेको कामले होइन, मैले गरेको कामले देशलाई बेफाइदा चाहिँ कहाँ गर्यो,
होइन, तर
राम्रो गरेको छ भने त मैले त गरिरहनुपर्छ।
यो गीत चाहिँ अलिक पहिले पनि गाउनुहुन्थ्यो कि दुई चारवटा भिडियो पनि हेरेँ तपाईँको मैले, पुरा चाहिँ त्यो गीत गाइराख्नु भएको थियो।
हो मेरो गीतहरू अब मेरो हजुर हजुर
यो पछिल्लो समय मात्रै तपाईँलाई लत लाग्यो हो कि पहिलेदेखि नै थियो यो बानी?
होइन, यस्तो छ, गीतहरू त मैले पहिलादेखि बनाउँथेँ, गाउँथेँ पनि, म कम्पोजहरू पनि गर्छु सामान्य, त्यस्तो छ
ए, भनेपछि अहिले समयले नभ्याएर मात्रै नगर्नु भएको।
होइन, गरिरहेको छु। अहिले भर्खर जन्तर्यौ भन्ने गीत सुन्नुभयो?
राजनीतिमा चाहिँ अब तपाईँ जसरी होस्
जन्तर्यौ भन्ने गीत अहिले फेसबुकमा भयङ्कर ट्रेन्डिङमा छ।
तर गाउँदिनँ, गाउनु चाहिँ त्यस्तै शब्दहरू छ त्यहाँ।
किन? ए
म व्यङ्ग्य हानिरहन्छु के समाजलाई।
व्यङ्ग्य मात्र होइन, तपाईँ घरिघरि झट्टारो पनि हान्नुहुन्छ,
शब्दको होला
यो चाहिँ किन?
त्यो हान्नुपर्छ नि, त्यही त हान्नुपर्छ।
नेताहरूलाई नै भन्नुपर्ने कारण चाहिँ के छ त्यसरी?
परिवर्तन ल्याउन आएको मान्छे हो म।
तपाईँ पनि त नेता हो एउटा।
यस्तो छ, ठिक छ, मेरो बारेमा पनि भन्नुहोस् न, मेरो गलतलाई गलत पक्षलाई होइन उजागर गरिदिउन्, मलाई करेक्सन गरिदियोस् पब्लिकले भन्छु म त। त्यो त मेरो गल्ती छैन, मेरो कमजोरी छैन भन्ने त मेरो पनि छैन, मेरो पो होला, छ भने गर्दा हुन्छ।
अहिले आम नेपालीहरूले चाहिँ राजनीतिप्रति अरुचि प्रकट गरेका छन् र नेताहरूप्रति चाहिँ नि फ्रस्ट्रेसन, उनीहरूको आफ्नो रोष प्रकट गर्छन्। यसमा तपाईँको भनाइ के छ?
त्यो त पब्लिकले गर्न पाउनुपर्छ। मलाई पनि गाली गर्ने थुप्रै छन्, गरून् भन्छु म त, धन्यवाद भन्छु, हाँसिराख्छु।
केन्द्रीय तहका नेताहरू गालीका योग्य नेताहरू हुन् र
खोइ त्यो त पब्लिकले किन गरे हो कोन त।
योगदान पनि छन् तिनीहरूको।
यस्तो हुन्छ, पोलिटिक्स भनेको चाहिँ आजको कामले निर्धारण गर्छ है। मैले हिजो के गरेँ भन्नेले चाहिँ पोलिटिक्स हुँदैन क्या। आज मैले के गर्दैछु, पोलिटिक्स र साइकल एउटै हो। तपाईँले पाइडल चालिन्जेल त्यो साइकल पनि कुदिरहन्छ नि होइन। मैले हिजो चालेँ अब चाल्दिनँ भने साइकल लड्छ नि, त्यस्तै हो क्या। उहाँहरूले हिजो गर्नुभयो तर आज चाहिँ के गर्नुभयो त भन्ने हो नि त। पब्लिकलाई त आज हेर्छ नि त।
एउटा महत्त्वपूर्ण कुरा गर्नु, प्याडल चल्यो, तपाईँको साइकल चल्यो, तपाईँ रोकिनु भयो, साइकल ढल्यो।
चल्यो, रोकिहाल्यो, ढल्यो। पोलिटिक्स त्यही हो।
ए हाम्रो नेताहरू चाहिँ के भन्नुहुन्छ भने म पहिला जेल बसेको, म प्रवासमा गएँ, के गरेँ।
पहिला गरेँ मैले, जेल बसेँ, के गरेँ त्यो त थियो त होइन, तर त्यतिखेरको एज त आज छ त छैन नि त। नयाँ भोटरहरू छन्, टिनेजर्सहरू आइराखेका छ है, उनीहरूले कहाँ भोट हाल्छ त भन्दाखेरि हिजो मैले यस्तो गरेँ भनेर त्यो इतिहास पढ्छ त पढ्दैन नि। आज के कन्ट्रिब्युसन गर्दैछौँ भन्ने कुरालाई चाहिँ हेर्छ क्या। त्यो चिज हो, मिस्टेक गरिराख्नु भएको छ उहाँहरू।
तपाईँको प्रधानमन्त्रीलाई सुझाव के छ? उहाँ त अब यत्रो देशको प्रधानमन्त्री भएपछि त
उहाँलाई के सुझाव भन्नु र, उहाँ ठुलो के अरे चाहिँ नि उमेरको मान्छे, अनुभवी मान्छे। मेरो भनाइ चाहिँ के भन्दाखेरि अब धरानको हकबाट मैले कुरा गर्दा चाहिँ धरानलाई विभेद नगर्नु होइन। पार्टीको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो है। तर हामीलाई चाहिँ जहिले पनि पार्टीको प्रधानमन्त्री, मन्त्री, पार्टीको मेयर भएको अनुभूति भइरहन्छ क्या नेपाली जनतालाई चाहिँ होइन। मेरो पहुँच छ त्यहाँ, मेरो पार्टीको हो भन्ने खालको। अघि तपाईँले पहुँचको कुरा गर्नुभयो नि होइन, किन चाहियो पहुँच?
हो हो
मेरो कार्यकक्षमा कहिलेकाहीँ तपाईँहरू आउनुभयो भने देख्नुहुन्छ है, मलाई भेट्नलाई कसैले एपोइन्टमेन्ट लिनु पर्दैन, जो आउँदा पनि हुन्छ।
सिधै आएको।
कोही हिँड्नै नसक्नेहरूमा आइराख्नुहुन्छ, कोही बोल्नै नसक्नेहरूमा आइराख्नुहुन्छ, यसो औषधि खानु पाऊँ भनेर आइराख्नुहुन्छ। त्यस्तो हुनु पऱ्यो नि त। म पनि छेक्न सक्थेँ होला नि त, सचिवहरू राख्न सक्थेँ होला, लेयर लेयरमा नगर प्रहरी राख्न सक्थेँ होला होइन, अनि पहुँच हुनेलाई मात्रै भित्र हुलाउँथेँ होला, केही सीमित मान्छेसँग मात्रै गफ गर्थेँ। त्यस्तो छैन, मेरो त ओपन स्पेस हो, रुखको मुनि जस्तो छ मेरो अफिस त।
तपाईँको अफिस त देखेँ मैले, तपाईँको हिँड्ने स्टाइल पनि देखेँ मैले।
रुखको मुनि जस्तो, रुखको मुनि जस्तो हुन्छ।
तपाईँ त मजाले चप्पल लाएर लुटुलुटु हिँड्नु हुँदो रहेछ, मतलबै लाग्दो रहेछ।
ए वास्तै छैन, वास्तै छैन।
हाम्रो यहाँ बालेनजीलाई त भेट्न सकिन्न त,
खोइ त्यो पनि फेरि कुरा नगरौँ हौ, उहाँको कुरा गर्ने बित्तिकै तपाईँको छैन त्यो उहाँको आफ्नो शैली हो नि।
किन? ए
मैले अघि भने नि त, he is different from me, I am different from him होइन। हामीलाई कम्पेयर गर्ने कुरै छैन।
अनि तपाईँको त दोस्त भावनाले सोधेँ मैले।
तर त्यो पनि त त्यत्रो धेरै अब तपाईँको चाहिँ नि त्यो सबै कुरा थाहा छैन मलाई उहाँको।
काठमाडौँमा त खुब चलचाल छ कि अब चाहिँ बालेन शाह, हर्क साम्पाङहरू मिलेर लौरो चुनाव लिएर पार्टी गठन गरेर 84मा मिसन 84 भन्दै रविजी भन्दा पनि अगाडि अगाडि पुग्नुहुन्छ अरे भनेर बाक्लो चर्चा छ।
खै त्यो भन्नु चाहिँ सुन्नु चाहिँ सुनिन्छ, खै त्यस्तो हाम्रो ऊ चाहिँ भएको छैन के अरे, छैन छैन, त्यस्तो त छैन।
तयारी
अब खै हुनुसक्छ, तर हुनु चाहिँ सक्छ
छलफल भएको छ कि छैन?
छैन। उहाँ त्यो लेभलमा बोल्नु भएको छैन, अनि मैले पनि अब सोधिराख्ने कुरो पनि भएन।
तपाईँको चाहिँ तयारी के छ?
म चाहिँ फ्रेङ्क छु होइन, उहाँ त्यस्तो रिजर्भ टाइपको हुनुहुन्छ, म चाहिँ फ्रेङ्क छु कि मैले आजै मात्रै पनि 4-5 वटा इन्टरभ्यू दिइसकेँ हो, किनभने मैले परिवर्तन ल्याउनु छ होइन।
तपाईँ त खुल्ला रूपमा बोल्नुहुन्छ, बोलिराख्नु भएको छ। तपाईँ पार्टी गठनकै तयारीमा पनि हुनुहुन्छ?
परिवर्तन ल्याउनको लागि म्यासेज, म्याक्सिमम् म्यासेज फ्लो हुनुपर्छ, अन्तर्क्रिया हुनुपर्छ। अन्तर्क्रियाले मात्रै अन्तर्सम्बन्ध हुन्छ, अन्तर्सम्बन्धले मात्रै सोसाइटी बन्छ क्या होइन। अब हामी बोल्दै बोलेनौँ भने त चिनजानै हुँदैन।
पार्टीको नाम चाहिँ के राख्नुहुने भयो?
त्यो अहिले भन्ने कुरा होइन सर।
रविजीसँग चाहिँ तपाईँको
रवि सरसँग मेरो अब त्यस्तो खासै भेट भएकै छैन भन्दाखेरि 3-4 चोटि भेट चाहिँ भयो, तर अब उहाँ हजुर हजुर अब तर त्यही हाई हेलो टाइपको मात्रै हो।
उहीँ गएर नि तपाईँलाई बधाई दिन जानुभएको थियो।
अब अन्तरङ्ग कुरा भएको छैन अहिले, अब के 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 लागिरहेछ उहाँलाई।
छेडखानी चाहिँ किन गर्नुहुन्छ रविजीलाई बढी?
होइन, त्यस्तो कहिले छेडखानी गरेर मैले अहिले केही भनेको छ र? होइन, उहाँ गृहमन्त्री हुँदाखेरि, मैले त गृहमन्त्री हुँदाखेरि शान्ति सुरक्षाको लागि पदमा हुँदाखेरि भन्ने हो नि त। जस्तै तपाईँ पनि पदमा हुनु भने त्यो पदलाई भन्ने हो क्या मैले, तपाईँसँग के छ र लिन दिनु?
ए ए रविजी व्यक्तिको
अब तपाईँ पदबाट जानुभयो, अब तपाईँलाई के भन्नु र मैले, होइन? त्यो पदमा हुँदा चाहिँ शान्ति सुरक्षाको कुराहरूमा अलिकति सुदृढ अवस्था बनाइदिनुपर्छ भन्ने एक्सपेक्टेसन हो र त्यतिखेर चाहिँ मैले केही भने होला।
अहिले चाहिँ
अहिले छैन उहाँ, अब एउटा के अरे पदमा अहिले कार्यकारी उसमा हुनुहुन्न, पदमा
कार्यकारी उसमा हुनु, तर एउटा एलिगेसन लागेको छ, मुद्दा खेपिराख्नु भएको छ।
खेपिराख्नु भएको छ।
त्यत्रो 21 सिट ल्याएको राजनीतिक पार्टी आज यो तहमा पुग्दाखेरि ओहो सजग भएन भने त सिद्धिँदो रहेछ भन्ने सन्देश हो नि होइन?
हो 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 त।
तपाईँको सुझाव चाहिँ के छ नि उहाँलाई?
मेरो सुझाव केही पनि छैन, सुझाव किन दिनु होला र उहाँलाई, फेरि किन दिनु होला र उहाँलाई?
दुनियाँले दिइराखेका छन्।
म चाहिँ त्यही भन्छु।
ए सुझाव चाहिने मान्छे होइन भन्ने तपाईँलाई लागिसक्यो।
हो, उहाँ किनभने आफै ऊ हुनुहुन्छ नि, त्यत्रो पार्टीको एउटा सभापति जस्तो मान्छे, अन्यथा हुन्छ हामीले सुझाव दिँदा त।
सुझाव पनि नमागेको नदिनु भन्छ नि होइन? तपाईँको कुरा नि मन पर्यो मलाई, नमागेको सुझाव किन दिने होइन, जसलाई आवश्यक पर्छ त्यो लिन आइहाल्छ।
किन दिइराख्नु, आइहाल्छ यस्तो।
यो अहिलेको राजनीति चाहिँ सुधार्नु पर्यो भने कहाँबाट सुधार्नु पर्छ भन्ने लाग्छ तपाईँलाई? अघि हामीले कुरूप पक्षको कुरा गऱ्यौँ अहिले, यो सुधार चाहिँ कहाँबाट गर्नुपर्छ?
हो हो, सुधार त त्यही हो, अब जनस्तरबाट नै सुधार हुनुपर्छ। किनभने अब हामी भनेको जबरजस्ती झगडा गरेर पदमा पुग्ने स्थिति हुँदैन होइन। अब हामीलाई चुन्ने जनताले नै कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भोट हाल्ने बेलामा नै
हो हो, अब भोट हाल्ने बेला चाहिँ जेसुकैलाई हाली पठाउने, अनि पछि उता गएर चाहिँ नेतालाई गाली गरेर सम्भव त्यो परिवर्तन पनि हुँदैन त्यसरी, त्यसको कुनै तुक पनि छैन होइन।
तपाईँको एउटा चर्चित भनाइ थियो नि होइन, खसीको मासु किन्दा चाहिँ नि छान्ने होइन, भोट हाल्ने बेलामा चाहिँ नछान्ने।
हजुर, छान्ने, नछान्ने
खुब चर्चामा थियो है त्यो भनाइ।
चर्चामा थियो, त्यस्तो छ। अनि हो त्यो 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 लेभल त्यहीँबाट सुधार गर्नुपर्छ।
भनेको पब्लिकको स्तरबाट नै सुधार्नु पर्छ।
किनभने कसैले सुधार्न सक्छ हामीलाई राजनीति गर्ने मान्छेलाई भने त्यो पब्लिकले नै हो, अरूले त भनेको माने पो। हामी त अटेरी हुन्छौँ क्या, राजनीति गर्ने मान्छे भयङ्कर अटेरी पो हुन्छौँ त, नबोले पनि घमण्डी हुन्छौँ।
यो
अब म चाहिँ बोलिहाल्छु र तपाईँहरूले यसो यो कोही बोलेको भन्नुहुन्छ होला, राजनीति गर्नेमा सबै घमण्डी हुन्छ, थेत्तरो थेत, राजनीति नै त्यस्तो हो त।
किन हुन्छ नि त्यसरी घमण्डी?
अनि
ए त्यो सत्ताको उन्माद।
सत्ताको उन्माद भन्दा पनि त्यो क्यारेक्टरको मान्छे मात्रै राजनीतिमा आउँछ नि त, अटेरी मान्छे हुन्छ क्या। तपाईँलाई चाहिँ लाग्ला पोलाइट बोल्यो त्यो त कति राम्रो भन्नुहुन्छ भने त्यो भित्रबाट अटेरी हुन्छ झन् साह्रो।
ए त्यो देखाएको मात्र उसले त्यो पोलाइट भएको त उसको बाहिरी रूप मात्र हो, भित्री रूप त
त्यो त्यो त्यस्तो मात्रै हो, हुँदैन त्यो,
ए तिनलाई कोरा लाउने भनेको पब्लिकले नै हो।
पब्लिकले नै हो, पब्लिकले हो हो, पब्लिकले त तह लगायो भने लगायो, नत्र तह लाग्दैन, जिउ छाडा हुन्छ नि त, त्यस्तो हुन्छ कि।
5 वर्षमा एकचोटि मात्र हो, फेरि पब्लिकले पनि कोरा लाउने। एकचोटि झलनाथ खनालको एउटा भनाइ थियो, हाम्रो त गैँडाको जस्तो छाला छ, तपाईँहरूले जति घोचे पनि दुख्दैन भनेर। यो भनाइ सही रहेछ त्यसो भए चाहिँ।
सही कुरा गर्नुभयो, सही भयो, हो हो हो, त्यही हो।
उहाँले सही भन्नुभएछ यसको मतलब होइन? भन्नु त
पब्लिकले तह लायो भने लायो पोलिटिक्स गर्नेलाई, नत्र अरूले गर्नु सक्दैन। किनभने
पब्लिकले तलाउने भनेको दुईटा विधि भयो, एउटा चुनावको माध्यमबाट जुन 5 वर्षमा एकचोटि हुन्छ, दोस्रो चाहिँ नि जनविद्रोह हुन्छ नि, सडकमा निक्लिने, नारा लाउने, जुलुस गर्ने, धरना गर्ने, केही चिप लाने भने विद्रोह गर्ने।
हो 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 हो, त्यताबाट पनि हुन्छ। हो, त्योभन्दा पनि पब्लिकै, त्योभन्दा पनि चुनावै राम्रो।
अहिले चाहिँ विद्रोह चाहियो, यो प्रणाली भएन, यी नेता भएन भन्नेहरू पनि एउटा ठुलो समूह छ नि होइन? तपाईँलाई यो विचार कति उपयुक्त लागिराखेको छ?
व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने कुरा, व्यवस्था त ठिकै छ हो यो, किन र हामीले इमान्दार भएर काम नगरेको हो र केही कानुन चाहिँ अलिकति संशोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कानुन कि संविधान नै?
संविधान त ठिकै छ, त्यो व्यवस्थाहरू यता त्यता होइन, तर केही कानुनहरू सामान्य कुराहरू परिवर्तन गर्यो भने हुन्छ।
ए व्यवस्थामा नै प्रश्न गर्ने चाहिँ बेला भएको छैन भन्ने तपाईँको भनाइ।
हो, किनभने फ्ललेस त कुनै केही पनि हुँदैन होइन। हामी एउटा कुरा मन पराउँछौँ, अर्को त्यो फाइदा बेफाइदा दुवै सबै कुरामा हुन्छ, सबै खालको व्यवस्थामा
यहाँनिर दुईवटा कुरा गरेको म प्रायः देख्छु, एउटा चाहिँ राजा ल्याउँ भन्नेहरू छन्, यही व्यवस्था चाहनेहरू चाहिँ होइन यो प्रणाली भएन, निर्वाचित राष्ट्रपति आउने व्यवस्था गरौँ भन्ने यो दुईटा अलग धार हुन्, तर दुईटा राजावाला कुरामा तपाईँ सहमत हुनुहुन्छ?
हो। हो, त्यस हो, त्यही चिजहरू, त्यही चिज हो। त्यसमा त म त्यस्तो छुइनँ, तर कार्यकारी चाहिँ निर्वाचित प्रत्यक्ष रूपमा होइन, जनताले चुनेको, जस्तै म आएँ नि होइन, म कुनै पार्टीले मलाई अनुमोदन गरेर त्यो संसदीय अभ्यासबाट बहुमत लिएर म मेयर भइनँ नि, पब्लिकले डाइरेक्ट चुन्नुभयो, मेरो उम्मेदवारी पनि मेयरकै पदमा थियो। त्यस्तो किसिमले आउनुपर्छ नेपालमा पनि, किनभने यो अस्थिर धेरै भयो, 3-3 महिनामा मन्त्री चेन्ज भएर पनि हो नि त समस्या आएको।
सरकार ढल्या छ, ढल्या छ।
ढलेको छ, ढलेको छ, ढलेको छ, ढलेको छ।
त्यो चाहिँ प्रत्यक्ष निर्वाचित तर स्थिर भयो भने चाहिँ
स्थिर भयो भने चाहिँ उसले 5 वर्ष चाहिँ उसलाई चलाउनु दियो भने त्यो मान्छेले गर्छ होला।
यो अघि तपाईँले भन्नुभयो नि मान्छेलाई म श्रमसँग जोड्छु है भनेर, यहाँनिर चाहिँ मान्छे तपाईँले यसो हेर्नुभयो भने तपाईँ यति धेरै एक्टिभ मान्छे, यति धेरै इन्ट्रेक्सन गर्ने मान्छे, हरेक मान्छेको गुनासो छ र हरेक मान्छे के भन्छ भने म यो देशमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भन्छ, खास गरी युवा जमात।
हो।
तिनलाई रोक्ने कसरी त? तिनी रोकेनन् भने श्रम कसले गर्छ?
यस्तो छ, त्यसको लागि चाहिँ अब हामीले उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ। वर्क के अरे एउटा वर्किङ कल्चर क्या, काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ। काम भन्ने बित्तिकै हाकिम पल्टेर घुम्ने कुर्सीमा गरिने काम मात्रै काम होइन। अघि तपाईँले मलाई भन्नुभयो नि मेयर भए त पोलिसी बनाउँदै बस्ने भन्नुभयो होइन, त्यो पनि एक एङ्गलबाट सही हो, तर मैले चेन्ज ल्याउन आएको मान्छे हो नि त, म त मेयरको पदमा जागिर खान आएको मान्छे त होइन होइन। मैले चेन्ज ल्याउन आएको कारणले गर्दाखेरि आज म तपाईँको छैन के छ भने जस्तोसुकै काम गर्न पनि तयार छु, गरिरहेको छु। यदि मैले त्यो गरिरहेको छु भने अरूले पनि गर्नुपर्छ भन्ने पनि हो मेरो चाहिँ। हामी सबैले काम गर्छौँ भने जस्तै काम पनि हामी गर्छौँ क्या, खेतीपातीदेखि लिएर हरेक काम गर्छौँ। यदि त्यो काम गरियो भने देशमै हामी बस्न सक्छौँ। यो चाहिँ राम्रो काम खोज्दै पनि हिँडेको हो नि त, काम गर्ने ऊ छैन, वातावरण छैन, सरकारले पनि बनाइदिने होइन, अनि समाजमा सामाजिक संस्थाले बनाउने कुरै पनि भएन। अनि त्यसले गर्दाखेरि काम गर्ने कल्चर नभइसकेपछि अब उत्पादन छैन, उद्योग धन्दा छैन, हामीले के बेच्ने हो त भन्ने कुरा हुनु पऱ्यो क्या। हामीसँग केही पनि बेच्ने कुरा छैन। छ त श्रम बेच्ने, के अरे श्रम मात्रै छ, श्रम दुईवटा हात छ नि त क्या, काम गर्छु भन्ने छ, तर कहाँ गर्ने कसरी गर्ने भनेर देखाइदिने मान्छे छैन।
छैन।
त्यसले गर्दा धरानमा मैले चाहिँ देखाउन थालेको होइन।
मान्छेलाई त्यसकारण श्रमसँग जोड्नु पर्यो भने तपाईँको काम नभएपछि मान्छेले के गर्छ?
हो अब हो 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 अहिले अब धरानमा जति पनि नियमित रूपमा हामी श्रमदान गर्ने श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू दिनभरि जे पनि काम गर्नुहुन्छ है।
कुरा गर्छ।
हिजो केही गर्नुहुन्न थियो, आज उहाँहरूलाई धुलो हिलो जेसुकै पानी झरी केही मतलब छैन, काम गर्नुहुन्छ भनिसकेपछि उहाँहरू अब काम गर्दा नलजाउने एउटा संस्कृति आयो। हामी त काम गर्दा लजाउँछौँ नि त, त्यहाँ फोहोर टिपौँ भन्यो भने तपाईँलाई कस्तो कस्तो लाग्छ, मलाई पनि कस्तो कस्तो लाग्छ, अरू पनि कस्तो कस्तो है के पो भन्छ है, म त यसो चाहिँ नि यस्तो पत्रकार पो त, म त हेट, म त धरानको मेयर पो त भना, त्यो एउटा छ क्या त्यो काम गर्दाखेरि होइन हो। त्यो लाजलाई मैले हटाइदिएँ, लाजको पर्दा हटाइदिएँ क्या है। अहिले हामी गल्लीभरि फोहोर टिप्छौँ, या धुलै धुलो मुलै मुलो, त्यो बजार लागिरहेछ त्यहाँ होइन, हिँडिरहेछन् राम्रो सुकिलो मुकिलो भएर हामी हिलो हिलो काम गरिरहेछौँ। अनौठो लाग्छ, फोटो खिच्छ, एलियन जस्तो लाग्छ क्या सुरुमा चाहिँ है। अनि पछि पछि त त्यही हेबिट भइहाल्छ। अनि काम गर्ने संस्कृति हाम्रो भनेको त्यो हो क्या, काम गर्ने संस्कृति भइसकेपछि काम गर्नु लाज लाग्दैन। काम गर्नु लजाएर चाहिँ यो नेपालमा काम छैन भनेको पनि हो नि त हामीले, त्यो एउटा कुरा त होइन र, हो कि भन्नु न।
हो, काम गर्ने संस्कृतिबाट टाढा भयो, ठालु पल्टिनु पर्ने भयो होइन,
हो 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 हो, मैले अहिले तपाईँले ठ्याक्कै बुझ्नुभयो क्या।
अनि सुकिलो लुगा लाउनु पर्ने, अनि काम गर्नुपर्ने तर आफूले होइन अर्कोले।
हो हो हो, त्यही भएर म चाहिँ घरिघरि नि हाफ प्यान्टमा हिलै हिलो धुलै धुलो भएर हिँडिरहेको हुन्छु क्या, त्यो अरूले पनि सिकोस् भनेर क्या। हेरेर मेयर त यस्तरी हिँड्छ भने हामी जाँथे त को हो र भनेर पनि कति मान्छे त आएको छ क्या है।
ए
हो त, अब मेयर अरे त्यत्रो ठुलो मान्छे होइन, अब उही ढुङ्गा बोकिरहेछ दिनभरि, अनि मैले चाहिँ बोक्दा के भयो त भनेर पनि युवाहरू आउनुहुन्छ। अनि काम गर्नु नलजाइसकेपछि चाहिँ उसले जे पनि गर्छ क्या, उसको योग्यता अनुसार। त्यही धरानमै काम गर्छ, काठमाडौँमै काम गर्छ होइन, त्यो हो नि त। यहाँ त के छ भने मैले काम गरेँ भने त बा सानो पो हुन्छु कि होइन, तपाईँको घरमा काम त छ, म गरेँ भने बा है सानो पो बन्ने हो कि भन्ने पनि क्या।
हेप्छन् के कसैले?
अनि विदेशीको चाहिँ टोइलेट सफा गर्दा पनि हुने होइन, यहाँ चाहिँ मैले तपाईँको छैन होइन घरमा आएर काम गर्नु नमिल्ने त, त्यो काम गरेर खानु हुँदैन, गफ गरेर खानुपर्छ भन्ने एउटा कुसंस्कृति छ नि, त्यसको जालोलाई चाहिँ मैले भत्काउँदैछु।
त्यो कुसंस्कृति भित्रायो कसले तपाईँको विचारमा?
यो अब यसैले भित्र आयो भन्दिनँ म होइन। यो चाहिँ तपाईँको सामन्ती प्रथाको एउटा तपाईँको चाहिँ त्यो तर हो क्या, त्यो तर हो होइन।
त
गफ गरेर खाने चाहिँ ठुलो मान्छे होइन।
त्यसलाई त
सुन्नु न, सबभन्दा राम्रो भाषण गर्ने चाहिँ सबैभन्दा ठुलो नेता अरे है, मान्यता त्यस्तो छ नि त होइन। सबैभन्दा राम्रो भाषण गर्ने, लामो भाषण गर्ने सबभन्दा ठुलो नेता है। काम गर्ने चाहिँ होइन, काम गर्नु परेन हो। यो कुराहरूलाई तोड्नुपर्छ क्या मैले, हामी सबै मिलेर।
राजनीतिक पार्टीहरूको त केन्द्रदेखि वडासम्म चाहिँ नि त्यो एउटा सङ्गठन छ नि त, नेटवर्क छ नि त उहाँहरूको होइन।
छ छ छ छ
उहाँहरूले चाहनुभयो भने त केही दिनमा नै परिवर्तन ल्याउन सक्नुहुन्छ नि होइन। तपाईँ एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ, एउटा मेयर हुनुहुन्छ र त तपाईँ यो प्रयास गरिराख्नु भएको छ।
सक्नुहुन्छ नि। हो हो,
हाम्रो यत्रो ठुलो नेटवर्क भएको नेपाली कङ्ग्रेस, नेकपा एमाले, अर्को माओवादी केन्द्र, फलानो तिलानो ढिस्कानो, यो 200वटा भन्दा बढी पार्टी रहेछ नि होइन।
अच्छा अच्छा,
यी गर्दैनन् चाहिँ किन तपाईँको बुझाइमा?
खोइ त्यही त भनेको त, त्यही त भनेको त, त्यो चाहिँ म बुझ्न सक्दिनँ। उहाँहरू अल्छी हुनुहुन्छ कि, त्यही भएर केन्द्रबाट नै हामी चाहिँ जाँगरिलो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो। र श्रम संस्कृति भनेकै त्यही हो, जुन अहिले तपाईँले भन्नुभयो नि, लास्टमा हामी आयौँ कुरामा ठ्याक्कै। म अलिक जर्रो किन छु त भन्दाखेरि त्यो सुतेको मान्छेलाई बिउजाउनु पनि छ नि त। मलाई पनि लाग्छ नि राम्रो बोल्नु पाए हुन्थ्यो जस्तो लाग्छ, तर राम्रो बोलीले हुँदैन क्या,
ए राम्रो बोल्न नजानेर तपाईँ नबोल्या होइन,
होइन नि त्यो त मलाई थाहा हुन्न र, मलाई थाहा हुन्न र, चुनावै जितेको नि म होइन, मान्छेले हकारेर त जितिनँ होला होइन, हकारेर त भोट दिँदै होला नि त।
मिठो बोल्न आउँछ। यति यति टर्रो बोल्यो भने पछि अप्ठ्यारो पर्छ भन्ने पनि त तपाईँलाई लाग्यो होला नि।
लाग्दैन, परिवर्तन ल्याउनुपर्छ। म मेरो आफ्नो परिणति के हुन्छ भन्ने कुरा त्यत्रो ठुलो कुरा राख्दिनँ, मैले के परिवर्तन ल्याउँछु ल्याउँदिनँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो र मैले त्यसरी नै बोल्नुपर्छ यतिखेर है।
अहिले यो समयको माग हो, समयको माग हो।
यो समयमा समयको माग
त्यसो भए अहिले मिठो बोलेर हुँदैन, टर्रो नै बोल्नुपर्छ, अलिक कडै बोल्नुपर्छ।
हुँदैन हुँदैन, टर्रो बोल्नुपर्छ, जर्रो टाइपको बोल्नुपर्छ, अनि मात्रै याद हुन्छ क्या।
त्यसो भए तपाईँ बोलीमा नरमपन ल्याउने पक्षमा
छुइनँ म, ठाउँमा गरौँला तर एभरेजमा म छुइनँ।
त्यो पार्टीका अरू, तपाईँ त कुनै पार्टीसँग आबद्ध हुनु भएन, तपाईँको आफ्नै मत भयो। अरू पार्टीहरूसँग चाहिँ तपाईँको जोडकोड नमिल्नुको कारण चाहिँ के नि? खास गरी एमालेसँग बढी टसल परिरहने कारण चाहिँ के नि?
यस्तो छ, म एभरेजमा आफ्नै काम गरिरहन्छु। अब जो मान्छे मेरो अगाडि आउँछ, अब बाटो छेक्ने अथवा तगारो बन्ने कुरा गर्यो भने त्यसलाई मैले प्रतिवाद चाहिँ गर्नुपर्छ, त्यति मात्रै हो, त्यो हो। किनभने मेरो प्रतिवाद गरिदिने त मेरो कोही छैन नि त, कार्यकर्ता लाइन छैन, कोही छैन, केही छैन, अनि म आफैले गर्ने पर्यो नि, त्यही हो।
आफैले गर्नु।
त्यही भएर मैले थोत्रे गाग्री लिएर एक्लै आएको त।
अब यो गाग्री यहीँ राख्नुहुन्छ कि धरान लैजानुहुन्छ?
म छोडिराख्छु, यतै छोडिराख्छु, त्यहीँ भित्रतिर कता छोडिराख्छु, जान्छु म।
यहीँ छोडिदिएर
त्यही त हो, उहाँहरू ध्यानाकर्षण होस् भन्ने हो कि अरू केही होइन,
यो मूल कुरा साङ्केतिक रूपमा धरानलाई
साङ्केतिक रूपमा। अब कागजको खोस्टा थुप्रो बुझाएँ मैले, यति यति बुझाएँ होला, कति कति बुझाउनु होइन।
कतिले त फेरि पपुलिस्ट भएको भन्ला नि तपाईँलाई, स्टन्ट गरेको, अहिले त स्टन्ट गरेको भन्छ नि होइन।
अब स्टन्ट गरेको भन्नेले भन्छन् होइन, अब स्टन्ट गरेको भन्नेले भन्छन् होला, तर सुरुमा त स्टन्ट नै लाग्छ नि हरेक कुरा।
रित्तो गाग्री उपहार दिएर, कुचेको गाग्री उपहार दिएर तपाईँ धरान फर्कनुहुन्छ।
त्यो हजुर हजुर, त्यो धरानी जनताको मायाको चिनो हो मेरो भन्दा पनि त्यस्तो छ। केन्द्रले हामीलाई अलिकति हेर्नु पर्यो भन्ने हो,
मूल कुरा, मूल आशय तपाईँको त्यही नै हो।
त्यही कुरा हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ सर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ हर्क साम्पाङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।